हामी एउटा यस्तो गहिरो आध्यात्मिक र ऐतिहासिक गाथाको कुरा गर्दैछौँ जुन सुन्दा ठ्याक्कै कुनै चलचित्रको कथा जस्तै लाग्छ। यो कथा हो ताप्लेजुङको निगुरा दिनकी बुढी बजुको। आउनुहोस्, यो रहस्यमय गाथाभित्र प्रवेश गरौँ।
यी कुहिरोले ढपक्कै ढाकेका डाँडाहरू हेरौँ त। पूर्वी नेपालको ताप्लेजुङ जिल्लास्थित निगुरा दिनको यो रहस्यमय परिदृश्य साँच्चीकै अर्कै संसार जस्तो होइन त? यिनै शान्त पहाडहरूको काखमा एउटा यस्तो पवित्र मौखिक इतिहासको जन्म भयो जुन आजसम्म पनि पुस्ता दर पुस्ता हस्तान्तरण हुँदै आएको छ।
बुढी बजुको खास महिमा त उहाँकै आफ्नै शब्दमा झल्किन्छ। उहाँलाई पुज्नेहरूले कुन रूपमा पूजा गरौँ भनेर सोद्धा उहाँ भन्नुहुन्थ्यो, तिमी मलाई जुन रूपमा सम्झन्छौ म त्यही रूप बन्छु। यो कुनै साधारण कुरा पक्कै होइन। उहाँ स्वयं भगवतीको प्रत्यक्ष र स्वप्रकट स्वरूप हुनुहुन्थ्यो भन्ने तत्कालीन जनविश्वासलाई यसले एकदमै स्पष्ट पार्छ।
अब यहाँनिर एउटा गम्भीर प्रश्न उठ्छ। जब एउटा साधारण मानव जीवन बिस्तारै एउटा जीवन्त मिथक बन्छ जसले कैयौँ पुस्ताको आस्थालाई दोहोर्याउँछ, तब वास्तवमा के हुन्छ? आजको यस प्रस्तुतिमा हामी बुढी बजुको यही रहस्यमय र आध्यात्मिक रूपान्तरणलाई खोतल्नेछौँ। सुरुवात उहाँको जन्मबाटै गरौँ। सिटोला परिवारमा जन्मिएकी यी असाधारण बालिका पछि उप्रेती परिवारकी बुहारी बन्नुभयो। सुन्दा अचम्म लाग्ला, उहाँ अप्सरा जस्तै सुन्दर हुनुहुन्थ्यो रे। अनुहारमा यति धेरै दैवी चमक थियो कि मानिसहरू लामो समयसम्म उहाँको अनुहारमा सिधै हेर्न पनि सक्दैनथे। उहाँको उपस्थितिमै मानिसहरूले एक प्रकारको श्रद्धा र विस्मय महसुस गर्थे।
अनि बाल्यकालमै उहाँ अरू बच्चाहरूभन्दा निकै फरक हुनुहुन्थ्यो। गाउँको त्यो सामान्य होहल्लाभन्दा पर उहाँलाई एकान्त जङ्गल, चट्टानी पहाड र पुराना गुफाहरूको शान्तिले असाध्यै तान्थ्यो। जहाँ पुग्न जो कोही डराउँथ्यो त्यहाँ उहाँ निर्धक्क पुग्नुहुन्थ्यो। यसले उहाँको अध्यात्मप्रतिको गहिरो लगावलाई उबेलैदेखि देखाउँछ। उहाँको सम्बन्ध मान्छेहरूसँग मात्रै सीमित थिएन नि। प्रकृतिको त्यो मूल शक्ति जसलाई हामी प्रकृति भन्छौँ, त्यहीसँग उहाँको गहिरो सामञ्जस्यता थियो। मानौ उहाँ यो मानव निर्मित संसारको मात्र नभई समग्र विशाल प्राकृतिक ब्रह्माण्डकै एउटा अभिन्न अङ्ग हुनुहुन्थ्यो।
अब एउटा एकदमै रोमाञ्चक कुरा गरौँ। जङ्गलका ती सुनसान गुफाहरूमा ध्यान गर्दा हिंस्रक जनावरहरूले एउटी एक्ली बालिकालाई के गरे होलान्? सुन्दा पत्याउन गाह्रो हुन सक्छ, तर स्रोतहरूमा यसको असाध्यै चाखलाग्दो विवरण छ।
जङ्गलकै सबैभन्दा हिंस्रक सिकारी बाघले समेत उहाँलाई कहिले केही नोक्सान पुर्याएन। शाक्त परम्परामा बाघलाई त देवी दुर्गाको वाहन नै मानिन्छ नि, होइन र? बाघले उहाँभित्र स्वयं देवी भगवतीको उपस्थिति महसुस गरेको जनविश्वास छ र यही कुराले उहाँलाई एक महान शाक्त साधिकाको रूपमा स्थापित गरिदियो।
यहाँ शक्ति भनेको के हो त्यो अलिकति बुझौँ। शक्ति भनेको सुरक्षा, उपचार, साहस र रूपान्तरणको जीवन्त स्त्री ऊर्जा हो। गाउँलेहरूले बुढी बजुलाई त्यही दैवी शक्तिको जीवित स्वरूप मान्न थाले। उहाँ कुनै पढेर वा सिकेर बनेकी गुरु हुनुहुन्न थियो। उहाँ त जन्मजात नै दैवी शक्ति प्राप्त एक स्वप्रकट स्वरूप हुनुहुन्थ्यो।
उहाँको जीवनको सबैभन्दा सुन्दर पक्ष भनेको उहाँको करुणा हो। जातभातको कुनै भेदभाव बिना उहाँले बिरामीहरूको उपचार गर्नुभयो, मानिसहरूका गहिरा दुःख सुन्नुभयो, निःसन्तानपनको निवारण गर्नुभयो, पारिवारिक किचलोदेखि कानुनी समस्यासम्म सुल्झाइदिनुहुन्थ्यो। अझ अचम्मको कुरा त के भने तत्कालीन राणा शासकहरूले उहाँको शक्ति जाँच्न पठाएका बाघलाई समेत उहाँले शान्त पारिदिनु भएको कुरा मौखिक इतिहासमा सुन्न पाइन्छ।
आजभन्दा 100 वर्ष अघिको कुरा हो यो। उहाँको त्यो गहिरो मातृवात्सल्यले साँच्चै सबैलाई ओत्यो। गरिब होउन्, निमुखा गाउँले होउन् वा शक्तिशाली शासक वर्ग नै किन नहोउन्, उहाँको अगाडि सबै बराबर। उहाँ सबैका लागि एउटा पवित्र आश्रयस्थल बन्नुभयो।
तत्कालीन समयका धनी र पहुँचवालाहरूले उहाँलाई सुन, जग्गा र सम्पत्ति चढाउन खोज्दा उहाँले दिएको जवाफ निकै मन छुने छ। उहाँ भन्नुहुन्थ्यो, मलाई प्रेम देऊ, भक्ति देऊ, एउटा फूल चढाऊ, त्यति नै पर्याप्त छ। भौतिक सम्पत्तिलाई चटक्कै माया मारेर शुद्ध भक्तिलाई मात्र स्वीकार गर्ने यो कुराले उहाँको महानता अझै प्रष्ट हुन्छ।
खासमा बुढी बज्यूको सम्पूर्ण जीवनको सार नै उहाँका यी उपदेशहरूमा छ। ईश्वरले सधैँ भक्तिको कदर गर्छन्, धन सम्पत्तिभन्दा प्रेम धेरै माथि छ अनि शक्ति सधैँ करुणासँगै जोडिनुपर्छ। उहाँले प्रकृति र अध्यात्मलाई कहिले दुई अलग कुरा मान्नु भएन अनि पुर्ख्यौली स्मृति एउटा जीवन्त शक्ति हो भन्ने उहाँको मान्यता थियो।
यी कुराहरू आजको समयमा पनि उत्तिकै सान्दर्भिक लाग्छन्।
यी दुई कुराहरूलाई तुलना गरेर हेरौँ त। एकातिर जग्गा, सम्पत्ति र भौतिक तडकभडक, अनि अर्कोतिर प्रेम, भक्ति, फूल र आन्तरिक ऊर्जा। बुढी बज्यूले आफ्नो जीवनमा नुन, तेल, खुर्सानी र अन्य रसायनहरूको प्रयोग पूर्ण रूपमै त्याग्नु भएको थियो। बाहिरी देखावटीपनलाई भन्दा उहाँले आन्तरिक पवित्रता र कडा अनुशासनलाई रोज्नुभयो।
स्रोत सामग्रीहरूले एउटा अर्को गजबको तथ्य पनि खुलाएका छन्। एकदमै कम खाना खाएर पनि उहाँभित्र 10 जना मानिस बराबर काम गर्न सक्ने ऊर्जा थियो रे। अब विचार गरौँ, त्यो असीमित शक्ति साधारण खानपानबाट पक्कै आएको थिएन। त्यो त उहाँभित्रै रहेको त्यही दैवी र आध्यात्मिक स्रोतको प्रस्फुटन थियो।
आजको दिनमा पनि ताप्लेजुङको निखुरा दिन नजिकै रहेको निशान भगवतीको यो पुर्ख्यौली मन्दिरले बुढी बज्यूको पवित्र स्मृतिलाई भौतिक रूपमै जोगाएर राखेको छ। यहाँ भित्री र बाहिरी दुवै मन्दिरहरू छन्, जहाँ मानिसहरू अहिले पनि गहिरो आस्थाका साथ पुग्ने गर्छन्।
तर समयक्रमसँगै यो परम्पराले एउटा नयाँ मोड लियो। पहाडको निगुरादिनमा रहेको भगवती अर्थात् शक्तिको मन्दिर र तराईको मोरङमा रहेको शिव मन्दिर बीचको यो स्थानान्तरणले एउटा गहिरो अर्थ राख्छ। पुर्ख्यौली परम्परा कसरी नयाँ भूगोलमा विस्तार भयो भन्ने कुरा यसले देखाउँछ।
यो विस्तार कसरी भयो त? बुढी बज्यूका भाइ खडानन्द सिटौलाका छोरा गङ्गाप्रसाद सिटौलाले यो पवित्र परम्परालाई पहाडबाट मोरङको सुनबर्सीसम्म ल्याउनुभयो अनि त्यहाँ शिव मन्दिरको स्थापना गर्नुभयो। यसरी जंगल र गुफाहरूबाट सुरु भएको त्यो आध्यात्मिक ऊर्जा तराईको समथर भूमिसम्म आइपुग्यो।
यहाँनिर तान्त्रिक रगतको अर्थ अलिकति बुझ्न जरुरी छ। यो भनेको नातागोताको जैविक रगत मात्र होइन। यो त पुर्ख्यौली ऊर्जा, पवित्र स्मृति, भक्ति र आध्यात्मिक चेतनाको एउटा निरन्तर प्रवाह हो। आज पनि प्राध्यापक विशाल सिटौला लगायतका वंशजहरूले यसलाई त्यत्तिकै गहिरो संवेदनशीलता र जिम्मेवारीका साथ अगाडि बढाइरहनु भएको छ।
बुढी बज्यूको स्मृति केवल इतिहासको पानामा मात्र सीमित छैन नि। पारिवारिक स्रोतहरूको अनुसार उहाँ आज पनि सपनाहरू मार्फत आफ्ना सन्तानहरूलाई महत्त्वपूर्ण निर्णयहरूमा बाटो देखाउनुहुन्छ। यसले के बताउँछ भने पुर्ख्यौली परम्परामा पुर्खाहरू कहिले हराउँदैनन्। उनीहरू निरन्तर परिवारको नैतिक र आध्यात्मिक संसारमा बाँचिरहेका हुन्छन्।
हाम्रो आजको यो अध्ययनको अन्त्यमा एउटा गम्भीर प्रश्नमा विचार गरौँ। भौतिक सम्पत्तिको साटो शुद्ध भक्ति र प्रेमलाई जोड दिने बुढी बज्यूको यो उपदेशलाई आजको हाम्रो यो दौडधुपपूर्ण आधुनिक समाजले कसरी अपनाउन सक्छ होला? सायद यो प्रश्नको उत्तर आफैभित्र खोज्नु नै उहाँप्रतिको सबैभन्दा ठूलो सम्मान हुनेछ। साथ दिनुभएकोमा धन्यवाद।